अनि यो चाहिँ मैले अनएक्सपेक्टली पाएको गिफ्ट क्या साथीहरू, हेर्नु न। अनि म चाहिँ कस्तो इमोसनल पनि भएँ। हे एभ्रिवान, सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। And today I'm going to introduce somebody in my vlog. उहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ। म चाहिँ रेडी भएर जान लागेको त्यहाँ। मैले सनस्क्रिन लगाएँ। अनि मैले फेसमा लगाउने भनेको यो सनस्क्रिन मात्रै हो क्या, फाउन्डेसन लगाउँदैन। अनि त्यसपछि लगाउँछु म lipstick and then after mascara। अनि त्यसपछि लगाउँछु मैले डिओड्रेन्ट। अनि क्या साथीहरू, मैले अर्को हेयर स्टाइल बनाएको थिएँ। अनि मलाई चित्त नबुझेर फेरि फुकाएर मैले यस्तो वाला बनाएँ। अनि त्यसपछि मैले सधैँ एउटै टप लगाउँछु क्या, त्यही भएर अहिले मैले चेन्ज गर्दैछु। अनि त्यसपछि लगाउँछु मैले रिङ। यो रिङ पनि मलाई मेरो नन्दले दिनुभएको क्या। अनि यो चाहिँ मैले अस्ति किनेको रिङ हो ल। अनि माल्टामा पनि जाडो सुरु भयो, त्यही भएर मैले ग्वाममा परेको कपडा लगाएर गएँ। अनि उहाँ चाहिँ मेरो नन्द, उहाँलाई देखेर चाहिँ म खुसी भएर नाच्दैछु। हामीहरू कति पछि भेट भएको क्या। अनि ढिला नगरिकन खाना बनाउन सुरु पनि गर्नुभयो। यो चाहिँ रह्यो विङ्स। अनि के साथीहरू, म यत्तिकै नर्मली भिडियो लिनु भएको छ होला भनेर यस्तै पोज दिइरहेको त मलाई त उताबाट गिफ्ट पो लिएर आइदिनुहुन्छ त। मैले 1% पनि एक्सपेक्ट गरेकै थिएन के मैले यो गिफ्ट पाउँछु भनेर, किनभने यहाँ चाहिँ क्रिसमसमा गिफ्टहरू एक्सचेन्ज गर्ने सिस्टम छ कि। अनि साथीहरू, मलाई कस्तो अक्वर्ड फिल पनि भएको कि मैले प्लान नै गरेको थिएन नि त यसको बारेमा, मैले एक्सपेक्ट नै गरेको थिएन नि त। म त जस्ट भेट्न मात्रै जाने भनेर गएको थिएँ। अनि उहाँहरूले चाहिँ मलाई यसरी गिफ्ट दिँदा चाहिँ मलाई लास्टै इम्बेरेसिङ फिल भइरहेको थियो। But she is the one who really take cares of me के। यस्तो अन्जान ठाउँमा उहाँले चाहिँ मलाई धेरै नै सपोर्ट प्लस साथ अनि माया र सम्मान पनि गर्नुहुन्छ भाउजूको नाताले। I feel very lucky के, किनभने यो अन्जान सहरमा यतिको माया, यतिको केयर गर्ने मान्छे पाउँदाखेरि त एकदमै खुसी लाग्छ नि त। एन्ड इभन उहाँलाई थाहा थियो कि मलाई त्यो बुट लगाउन मन थियो भनेर। अब धेरै इमोसनल नभौँ। यो चाहिँ मेरो नन्दको हस्बेन्डको लागि हेल्दी फुड, किनभने उहाँ चाहिँ जिम ट्रेनर हुनुहुन्छ नि त। अनि यो रह्यो हामीलाई खसीको मासु। अनि हामीहरूको चाहिँ भाइब्स पनि खतरा मिल्छ के, that's why हामीहरूको बोन्डिङ यति राम्रो छ। हामीहरूले चाहिँ यसरी इन्जोय गर्दै खाना बनाइरहेको थियौँ। हाम्रो खाना पनि लगभग लगभग रेडी भइसक्यो। अनि यो चाहिँ हामीले ओभनमा बनाएको विङ्स थियो। यो चाहिँ सबै स्टार्टरमा हामीहरूले खाएको क्या, विङ्स, ससेजेस, करेन्ट नुडल्स अनि डाइट। यिनीहरू चाहिँ सबै हेभी खाना हो, तर पनि हामीले चाहिँ स्टार्टरमा खाएको थियौँ। तर मैले चाहिँ तुर्नै सकेन। अनि स्टार्टर खाइसकेपछि चाहिँ नानीले मेरो स्किन केयर गरिदिनु भयो। अनि स्किन केयरको समयमा चाहिँ हाम्रो पेटको रेस्ट भयो नि त। अनि त्यसपछि फेरि हामीहरू आएर किचनमा मेन कोर्स खाँदैछौँ। अब म चाहिँ घर जान लागेको। मलाई चाहिँ नानीले बुट मात्रै दिनुभएको गिफ्ट, खासमा मलाई के के हालिदिनु भयो कि झोलामा। स्टिल त्यहाँ खोज्दै हुनुहुन्छ कि मैले केही दिन पाएन मेरो भाउजूलाई, के दिने होला भन्दै। तर हजुरले त हेरिसक्नुभयो, यत्रो झोला बोकेर म जाँदैछु। पर्दैन भन्दा भन्दै पनि होइन भाउजू लिएर जानु, लिएर जानु भनेर मलाई जबरजस्ती दिनुभएको क्या सामानहरू। भएन भनेर खाना पनि प्याक गरेर हालिदिनु भएको कि भोलि पकाउनु पर्दैन भनेर। त्यही हो साथीहरू, मलाई चाहिँ एकदमै धेरै खुसी लाग्छ यो अन्जान सहरमा पनि यतिको माया गर्ने मान्छे पाउँदाखेरि। अनि अब म रुम जान्छु। अनि रुम गएर फ्रेस भएर म अब यसरी सुत्छु। Thank you so much साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। Bye bye, take care.